अहिले बजेट भाषणमा टेक एन्ड पे भन्ने शब्दले प्रवेश पाइसकिसकेपछि अब वित्तीय व्यवस्थापन कसरी होला, हामीले निर्माण भएको कुरा गरेको कुरा सरकारले लिइदिएन भने अर्थात् एनइएले लिइदिएन भने के हुने होला भन्ने खालको एउटा सनसनीपूर्ण खबरका रूपमा बाहिरिएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ऊर्जा मन्त्रालयको प्रस्ताव नभएका कारणले कुनै त्रुटिवश या कुनै छलफलका क्रममा त्यो समावेश भएको हुनुपर्छ। हामीहरूले यस विषयमा अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। भर्खरै तपाईँहरू प्राइभेट सेक्टरहरू र आरपिजिसिएल मिलेर एउटा ट्रान्समिसन लाइन बनाउने सम्झौता मात्रै गर्नुभएको छ। यसमा व्यापक रूपले प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर ट्रान्समिसन लाइन निर्माण गर्ने, जसका लागि विलिङ चार्जको दर रेट चाँडै तय हुँदैछ। त्यसो भएपछि बजारको चिन्ता गर्नुपर्ने कुरा छैन। त बजारको चिन्ता गर्नुपर्ने कुरा छैन, उत्पादन गर्ने स्रोत हामीसँग छ भनेपछि यो टेक एन्ड पे चाहिँ कसका दिमागमा आएछ, मलाई नै अचम्म लागेको छ। किन गर्नु परेको छ? फेरि मन्त्रालयको प्रस्ताव पनि होइन। त्यसो भएको कारणले यो विषयलाई लिएर आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने या त्यो पोलिसी निर्माण गर्दै गर्दा, बजेट बनाउँदै गर्दा कसैका मनमा लागेर लेखेर छ भने पनि त्यो सम्झाएर करेक्सन गर्न सकिन्छ। यो हाम्रो आवश्यकता हो।